सबैको हुन्छ, तर के ती सबै इच्छाहरू पुरा हुनै पर्छ?
साइबर क्राइममा बसी छैन।
पुलिस व्यापार सबैलाई थाहा छ।
चोर मेरो साइबर क्राइममा बसी छैन। चोर मेरो
प्रताडित गर्नुपर्छ भन्ने के थियो?
अब यी सब समस्याको समाधान भयो, म मुक्त भएँ।
भेट्यो।
बाटो पनि साह्रै पो अँधेरो छ त हौ, फेरि टर्च पनि बिग्रिएको छ। ए के भयो हौ?
मेरो त टर्च बिग्रियो।
ए लो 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 ल, होइन कता एक्लै एक्लै अगाडि गएको त अन्त? ए लो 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 लो, होइन टर्चलाई पनि दुःख दिँदैछ यहाँ त। ए लो के भयो, बिग्रेछ?
अन्त त बिग्रेछ।
ल त ल, होइन भेटेको छैन, कता कता गयो हौ? होइन जुका लागेको बेलामा होइन भेटिएन।
होइन हौ, भेटेको छैन, छैन, भेटेकै छैन।
होइन दिनभरि खोज्दा खोज्दा भरपुर भइसक्यो त हौ, अब चाहिँ सकिँदैन, साह्रै गरे म त बसेँ। आइया हौ।
होइन ठुलो बा, बचिया कहाँनिर मस्ती गर्दै बसिरहेको छ कि बा, हामीलाई भने खोज्नु जान्थे।
ए होइन हौ, त्यस्तो त नगर्नु पर्ने होइन, कतै गएको हो भने पनि त्यस्तो स्वास्नीलाई त भनेर जानुपर्ने।
होइन हौ, बिहानै घाँस काट्छु भनेर हाँसेन पनि टिपेर हिँडेको अरे।
कोही बात छैन। होइन त्यसो हो भने त भिरतिर अलपत्र परेन कि?
के मती आएको यस्तो?
तेरिका हो।
यस्तो कुकुर मरे कि स्याल मरेको मौत मर्नुभन्दा सिमानामा गएर वीरताको साथ मर्नु नि, कमसेकम अमर त हुन्थ्यो।
रणसिंह सोल्टीले ठिक कुरा गर्नुभयो। हेर, घाउ खाउरा लाउन हुने उमेरमा यस्तो अगति। भन, हिजो अस्ति भर्खरै तल मरौमा भेट्दा पनि त्यति राम्रोसँगले बोलेन। सधैँ त हाँसिहाल्ने बोलिहाल्ने मान्छे, अनुहार पनि अँध्यारो पारेको छ। हिजो आज यो मान्छेलाई के भएको छ भनेर मनमा नै सोचे मात्रै।
होइन, अब यसरी गन्धन गरेर हुँदैन। अब उसको स्वास्नीलाई त खबर गर्नु पऱ्यो नि।
होइन रणसिंह दाइ, झट्टै भनिहाल्नु ल।
कोही बात छैन, अब नभनेर घर पाए त।
हो नि,
अब उसको त त्यो स्वास्नी बाहेक को छ र?
त्यही त
अब गार्जेन भनेको उही मात्र त हो।
हो नि।
होइन हौ। ए साइबन भत्ती, यहाँ अहिले छेउछेउमा नजाउँ न हामी। यो त अप्ठ्यारो केस पो हो त हौ। अब पहिला त पुलिसलाई खबर गर्नुपर्छ, अब त्यहाँदेखि भन्छ। लु त लु, फोन नम्बर हेरौँ न, आफ्नो आफ्नो फोनबाट। लु त लु त। ओहो, यसो त हुँदैन त हौ। ए पासाङ भत्ती, रहेछ फोन नम्बर?
हजुर, हेर्दैछु हेर्दैछु।
लु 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 लु, फोन गरिहालौँ त।
ए पासाङ भाइ,
हजुर,
तेरिका हो।
त्यो पुलिसलाई खबर गरेको बेला म्याजिस्ट्रेटलाई पनि खबर गर्नु छ नि, नभुलिकन।
हुन्छ हुन्छ।
कोही बात छैन,
हेलो,
होइन हौ रणसिंह दाइ,
हजुर,
त्यो पुलिसहरूलाई आउन पनि निकै समय लाग्छ होला।
लाग्छ
अब हामी पनि बिहानै निस्केको, धेरै समय भइसक्यो।
हे तेरिका हो, त्योभन्दा ठुलो कुरो त नि केटा हो, म त साह्रै जाडो लाग्यो हौ। है तेरिका, लु यसो गरौँ न हौ केटा हो, दाउरा झिक्रा झिक्री खोज न, आगो बालौँ त लु। कसो?
कोही बात छैन।
लु लु,
मेरो पनि मनकै कुरा भनिदिनु भयो, म झिक्राहरू खोजेर ल्याउँछु।
ल म चाहिँ यहाँ सफा गर्छु,
खबर गरेर जाने।
लु लु लु
अलि छिटो गरौँ न हौ।
लु लु लु,
यहाँ अलिकति रहेछ।
माचिस पो कसकोमा छ?
मेरोमा लाइटर छ। खै के के हुन थाल्यो थाल्यो हिजो आज यस्तो गाउँमा। हन पहिले पहिले त यस्तो काण्डहरू त खालि समाचार खबर कागजहरूतिर मात्रै पो सुन्न पढ्न पाइन्थ्यो, अहिले हेर यी आफ्नै गाउँमा।
ए केटा हो, मान्छेको नि नकारात्मक सोच बेसी, बुद्धि विवेक कम्ती भएपछि नि यस्तै त हो नि हौ।
हो हो हो, त्यस्तै हो।
लौ त बुढा, आगो यति भयो।
अब त्यस्तो पो त हौ।
हो
कति जाडो त भएन त।
हो नि।
लु लु, दाउरा दुरो लगाऊ।
यो
होइन पासाङ भाइ, मैले त यो भाइको बारेमा कता कता अप्ठ्यारो कुराहरू पनि सुनेको थिएँ।
होइन हौ, होला होला, त्यसै त यसो नगर्नु पर्थ्यो है।
हो अरे, हो अरे, मैले पनि कता कता सुने। ठिक घरमा त्यत्रो स्वास्नी हुँदा हुँदै कस्तो मान्छे हौ।
होइन ए केटा हो, होइन सुनेको र अराएको कुरा त नि विश्वास गर्नु हुँदैन पो त हौ।
होइन, अब यत्रो पढेको मान्छे है, नोकरी सोकरी खोज्नु, काम धन्दा गर्नु, नाथे आफ्नो बुढी र भुँडी पाल्नु त थियो है, कोही बात छैन।
अनि त
अब काम पनि त भनेको बेलामा टक्क पाउनु पर्यो नि त हौ रणसिंह सोल्टी। अब भनेको जस्तो सजिलो कहाँ हुन्छ? अब हिजो आज नोकरी पाउन कम्ती गाह्रो छ।
त्यो त हो,
हो हो हो, अब अहिले नि केटा हो, पढे लेखेको चलन भत्तै बढेको छ।
होइन हौ ठुलो बा, मैले सुनेको त नि यो मान्छेले ब्याङ्कबाट लोन लिएर नि गाडी किन्छु भन्दै थियो अरे, तर यो चाहिँ निकै अगाडिको कुरा है।
होइन यो कुरा चाहिँ पक्कै होला, किनभने बुहारीले मलाई कुरा गर्दै थियो, ठुला बा हाम्रो घरकोले त लोन लिएको पैसा जति सबै अनलाइन गेममा सकेछ भन्दै थियो।
होला होला होला, त्यस्तो खेल्थ्यो भने चाहिँ यो मान्छेले लोनको पैसा जति सबै त्यसमै उडायो, अनि पैसा सकेपछि पिर पर्यो, अनि के के जाति खान थाल्यो।
होइन कस्तो के हौ फेरि?
त्यही त हो नि, खोकीको दबाई, कालो लुतो माटो के के जाति भन्दो रहेछ नि।
भन, मुढीभरि भात खाएर पनि त्यस्तो नाना थरीको के के खानु परेको यिनीहरू।
खानु मात्रै कहाँ हो र, साला सुरु कता कता सप्लाई पनि गर्थ्यो अरे। एकपल्ट कि कति त घरमै पुलिस आएको रहेछ नि, भागेरै जितेछ बुहारी।
भन्नु पाएन, पानी झरी भन्नु पाएन।
हो नि,
पानी भन्दाखेरि पानी चाहिँ पर्ला जस्तो छ है, कोही बात छैन।
ठिक
आकाश त कालो कालो हुँदो रहेछ।
हो नि।
के भयो फेरि? के हो?
झन्डै तर्से हौ,
सातो खायो।
बर्खा पनि लागेछ अब।
अब लागेछ होइन, लागिसक्यो। त्यसो भए त नि केटा हो, यो बात चाहिँ नि हाम्रो गाउँमा चाहिँ के साह्रो मर्नु पर्यो?
हो, तर राम्रो गतिले मर्नेहरू चाहिँ छैन है, प्राय यस्तै, प्राय यस्तै।
छोडिदिउँ हौ यस्तो कुराहरू।
ए होइन, ए पुलिसमा आयो क्या हल्ला सुनिँदैछ हौ। ए साइबन बत्ती हजुर, लु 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 जाऊ त।
हुन्छ हुन्छ, म गइहाल्छु।
बाटो देखाऊ बाटो।
पुलिसै होला है, पुलिसै होला, पुलिसै होला।
कोही बात छैन।
यताबाट आउनु, बाटो जाने अप्ठ्यारो छ है। आउनुहोस्, यतैबाट आउनुहोस्।
ए सर नमस्कार, सर नमस्कार।
तपाईँहरू मध्ये कसले कल गर्नुभएको थियो?
ए हाम्रो यहाँ पासाङ भतिजले।
हजुर, मैले नै।
ऊ त्यहाँनिर छ।
हजुर, यहाँ यहाँ।
तपाईँ अगाडि फोटो लिनुहोस् न। अलिक तर्नु
यो घटना चाहिँ कति बेलाको हो, कुन बेलामा?
हिजो बिहानै घाँस काट्छु भनेर घरबाट हिँडेको रहेछ।
उहाँको प्यारेन्ट्स, गार्जेन कोही हुनुहुन्छ यहाँ?
होइन, उहाँको त सर अब सरसिंह मात्रै हुनुहुन्छ। अब उहाँलाई हामीले यहाँ ल्याउन सकेनौँ, अरू कोही पनि छैन सर।
गार्जेनै छैन भने बडी कसरी जाने?
अब हाम्रो यहाँ क्लबको प्रेसिडेन्ट यहाँ हुनुहुन्छ।
यसको लागि म बस्न सक्छु, कोही बात छैन।
ठिक हो, ठिक हो, एकदम तपाईँ
तपाईँ सक्नुहुन्छ?
एकदम।
बाबुले के भन्नुहुन्छ?
हजुर हुन्छ, एकदम हुन्छ, उहाँलाई जिम्मा लिँदा हुन्छ।
अच्छा, तपाईँले यसो गर्नुहोस्, उहाँलाई दुईजना विटनेसको साथमा राख्नुहोस्।
कसैकोमा काट्ने हतियार छ?
यो मैले के गरेँ, के गरेँ? यो सब मैले ठिक गरिनँ।
यो सब सही गरे। नाना थरीको समस्या र लाञ्छनाबाट मुक्त भए।
तर ती सब समस्या र लाञ्छनाहरूबाट टाढिनु के यही एउटै मात्र उपाय थियो त मेरो?
चारैतिर दैलो बन्द भइसकेपछि, अन्धकार नै अन्धकार छाइसकेपछि म कतै जान केही गर्न सक्दिनँ थिएँ।
होइन, यो त मेरो बहाना मात्र थियो, कायरता थियो।
आशा नै जीवनको सबैभन्दा ठुलो जिउने आधार हो। यो कुरालाई मैले किन बुझिनँ?
आफूमा जे जति थियो त्यसैमा सन्तोष गरेर सकारात्मक बन्ने कोसिस मैले किन गरिनँ?
पीडाहरूलाई शक्तिमा बदलेर मनका निराशाहरूलाई पन्साएर फेरि नयाँ सुनौलो नयाँ उद्देश्यमा जीवनलाई किन जिउन सकिनँ?
पुर्खाहरूलाई हेर्छु, उनीहरूको जीवनमा झन् कति धेरै समस्याहरू थिए, कति धेरै सङ्घर्षहरू थिए।
म त्यही पुर्खाको सन्तान। मेरो पुर्खाले डटेर सङ्घर्ष गरे अनि मैले भने चाहिँ कायरताको बाटो अप्नाएँ।
हो, त्यही पुर्खाको सन्तान म, तर आज सानो समस्यादेखि हार खाएर डराएर सधैँको लागि आफ्नो जीवनलाई नाश गरे।
यो मैले के गरेँ, के गरेँ मैले? अब फेरि म जिउँदो हुन सक्दिनँ, कसै गरी पनि म फर्किन सक्दिनँ। मेरो स्वास्नी अनि उसको पेटमा भएको नानी।
यो सब त मैले जीवित हुँदा नै सोच्नु पर्थ्यो। अब कुनै उपाय छैन। बस यति हो, मेरो स्वास्नीको गर्भमा हुर्किँदै गरेको बच्चालाई मेरो असर नपरोस्। अब आउने पिँढीलाई हामी जस्ताको सिया नलागोस्। अबदेखि हामी आफ्नै मलामी जान छोडौँ।